विश्रामपछि स्वागत छ। हामीले चाडबाडको मुखमा जनताले भोग्नु परेको समस्या, झेल्नु परेको कृत्रिम अभाव, मिसावट साथै कालाबजारीका विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण गराउने जमर्को गरेका हौं। बजारमा कृत्रिम अभाव र कालाबजारी गर्ने संगठित सञ्जाल चिर्नका लागि सरकारले कसिलो कदम चाल्न सके मात्र यस्ता विकृतिहरू रोक्न सकिन्छ। अनुगमनको नाममा गरिएको प्रपञ्चलाई जनताले विश्वास गर्ने अवस्था छैन। जनता तपाईहरूले गरेको अनुगमनलाई प्रभावकारी बनाउन हामीले खबरदारी गर्नु सिवाय अरू केही हुन सक्दैन। कानूनको कार्यान्वयन गराउने जिम्मेवारी तपाईहरूकै हो। यदि कानूनले दोषी ठहरेका जो कसैलाई उन्मुक्ति दिने हो भने विधिको शासन समाप्त हुन्छ। विधिको शासनलाई चुस्त र दुरुस्त राख्नका लागि पनि कालोबजारी र खाद्यान्नमा मिसावट गरेर जनता ठग्ने मसियाहरूलाई कानूनी कठघरामा उभ्याउन सरकारले आँट गर्न सक्नुपर्छ। हामी जनताका बैरीहरूको काला करतूत सार्वजनिक गर्न र राज्यलाई जनताप्रति उत्तरदायी बनाउन सधैँ लागिरहनेछौँ। चाड पर्वको मुखमा सहुलियत बजारको व्यवस्था यसकारण गरिएको हुन्छ। सर्वसाधारण जनता खाद्यान्नको कालो बजारीको मारमा नपरुन् भन्नका लागि। सधैँ हुने चर्को मूल्य वृद्धि तथा व्यापारीहरूद्वारा निर्मित कृत्रिम खाद्यान्न अभावबाट सर्वसाधारणलाई मुक्त गर्नका लागि सरकारले यो व्यवस्था गरेको हो। तर यसका बावजुद पनि अहिले उपभोक्ता पीडित छन् र यसमा आरोप स्वयं लागेको छ साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई। साल्ट ट्रेडिङ लिमिटेडले व्यापारी संघको मिलेमतोमा चिनीको कारोबारमा 1 अर्ब रुपियाँ भन्दा बढी घोटाला गरेको भन्दै उपभोक्ता हित संरक्षण मञ्चले अख्तियारमा उजुरी दिएको छ। उपभोक्ता ठगीलाई उन्मुक्ति दिन नसकिने भन्दै कारवाहीका लागि मञ्चले सक्रियता पनि बढाइसकेको अवस्था हो। मञ्चले राजधानीमा पत्रकार सम्मेलन गरी घोटालामा संलग्नलाई कारवाहीका लागि महानगरीय प्रहरी परिसर काठमाडौँमा कालोबजारीमा कारवाही गरी पाऊँ भनेर उजुरी समेत दिएको छ। त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगमा समेत उजुरी दिएको छ मञ्चले। चिनीको खरिद बिक्री कार्यमा आर्थिक घोटाला भएको र सो कार्यले चिनीको मूल्य अनुचित रूपमा बढ्न गई उपभोक्तालाई हानि नोक्सानी पुगेको भन्दै कारवाहीको माग गरिएको हो। मञ्चले साल्ट ट्रेडिङको एकाधिकारका कारण अभावसँगै मूल्य वृद्धि बढेको भन्दै प्रतिस्पर्धाका आधारमा कारोबार गर्न पाउने व्यवस्थाको ग्यारेन्टी गराउन समेत सरकारसँग माग गरेको छ।
55 रुपियाँ प्रति किलो पर्ने स्थिति देखियो उहाँको लागत मूल्य। 55मा 5 रुपियाँ उहाँलाई खाना छोड्दाखेरि 60 रुपियाँ पर्ने स्थिति हुन्थ्यो होला। ल 10 रुपियाँ खाना गर्दाखेरि 65 रुपियाँ हुन्थ्यो होला। 65सम्म पाउनु पर्ने चिनी अहिले के हो भने उहाँहरूको कारणले गर्दाखेरि चाहिँ बजार विचलन भएर कालोबजारी गरिदिएका कारणले हामीले 80 रुपियाँभन्दा माथि तिर्नुपर्ने स्थिति आयो। त्यसो हुनाले यो त कालोबजारी ऐन अनुसार पनि अपराध भयो, यो त उसको कारणले गर्दाखेरि कालोबजारी ऐन अनुसार पनि अपराध भयो हुनाले चाहिँ कालोबजारीमा पनि सँगै गरी पाउँ भनेर आज हामीले आजै दर्ता यो फिरा यो जाहेरी दर्ता गरेर साथीहरू आउनुभएको अवस्था छ।
साल्ट ट्रेडिङका महाप्रबन्धक उर्मिला श्रेष्ठ, बिक्री विभाग प्रमुख पंकज जोशी, व्यापार विभाग प्रमुख भगवती राणा र सञ्चालक समिति साल्ट ट्रेडिङ कर्पोरेसनको नाममा उजुरी दर्ता गरिएको हो। मञ्चको छानबिन समितिको प्रतिवेदनका आधारमा उजुरी दर्ता भएको छ। छानबिन समितिले सरकारको 11% उपस्थिति रहेको संस्थाले चरम घोटाला गरेको र उपभोक्ता ठगीमा सरकार नै लागि परेको समेत आरोप लगाएको छ।
र हामीले एउटा छानबिन टोली गठन गर्यौं। त्यो छानबिन टोलीले दिएको रिपोर्टका आधारमा हामीले बुझ्दाखेरि साल्ट ट्रेडिङले धेरै घोटाला गरेको हामीले पायौं र यसले भ्रष्टाचार गरेको हाम्रो यो संस्थाले ठहर गर्यो र यो भ्रष्टाचारलाई छानबिन गरिदिनु पर्यो भनेर हामीले एउटा उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ आज एउटा दर्ता गर्यौं। र साल्ट ट्रेडिङ कर्पोरेसनमा सरकारको पनि 11% उसको पनि सरकारको पनि उपस्थिति देखिएको छ। यदि साँच्चै यस्तो गरेको छ भने सरकारले पनि राज्यले पनि उपभोक्ताहरूलाई ठगिराखेको।
यति मात्र होइन, मञ्चले विभिन्न मिति उल्लेख गरी व्यापारीसँगको मिलेमतोमा साल्ट ट्रेडिङले घोटाला गरेको तथ्याङ्क समेत प्रस्तुत गरेको थियो। खरिद दर र लागत मूल्यको आधारमा चिनी प्रति किलो 65 रुपियाँमा पाउने वातावरणको ग्यारेन्टी गर्न समेत मञ्चले सरकारसँग माग गरेको छ। सर्वसाधारण पनि चिनीका लागि घण्टौं लाइनमा बस्नु परेको गुनासो गर्छन्। यसले पनि चिनीको कृत्रिम अभाव सिर्जना भइसकेको हो कि भन्ने भान पर्दछ।
1 रुपियाँ 2 रुपियाँ मात्रै फरक छ कि अब जुन यो चामल छ नि, यहाँ 820 किलोको लागि 850 भन्छ होइन, त्यो अर्को चामल अर्को 25 किलोलाई 850 भन्छ होइन। यसले 850 भनेको यहीँ आनन्दनगरको होलसेलमा 840मा दिन्छ, 10 रुपियाँ। उसले यहाँ 50 भनेको 840मा दिन्छ, त्यहाँ 150 भनेको 145मा दिन्छ। अनि के यो दसैँ बजार भयो त त्यो भने छैन, सहुलियत छैन, नाम मात्रै उयो काम चलाउ सरकार भने जस्तो नि नाम मात्रै गरेको।
सहुलियत छैन, नाम मात्रको हो।
अब
गाह्रो नै लाग्यो होइन, लाइन बस्नुपर्ने। पोहोर चाहिँ एकदम सजिलो थियो लिनलाई, चिनी चामलहरू जति भन्यो त्यति पाएको थियो पोहोर चाहिँ।
हजुर
यसपालि चाहिँ चिनी लिन पनि 2 घन्टा लाइन बस्नु पर्यो होइन।
हजुर,
अनि तेल पनि अब भन्ने बित्तिकै 10-15 जना दिने बित्तिकै सिद्धियो। अनि त्यति सजिलो त भएन पोहोरको भन्दा, यसपालि अलिक गाह्रो लाग्यो।
मतलब जे आशा गर्नुभएको थियो त्यो पुरा भएन।
त्यो चाहिँ पुरा भएन।
अनि
अहिले चामल लिन भनेर आएको हामी सिफलबाट आएको होइन, सिफलबाट आएको 1 बजे, हामी 11 बजे हिँडेको, अहिले कति 3 बजिसकेन।
हजुर हजुर,
अनि यति बेरसम्म लाइनमै बस्नु पर्यो। भर्खर चामल ल्याएर मात्रै राखेको।
ए भनेपछि सहजै उपलब्ध हुन सकेन।
सजिलो गरी लिन सकिएन पहिलाको भन्दा।
अनि मूल्य चाहिँ कस्तो छ?
मूल्य चाहिँ पोहोरको भन्दा चाहिँ यसपालि महँगै लाग्यो।
तर यस कुरालाई मान्दैनन् कर्मचारी र भन्छन् अभाव कति पनि छैन, यो हल्ला मात्र हो।
चिनी धेरै कुर्नु परेको छैन। यहाँ हाम्रो जति स्टोरेज क्यापेसिटी हुन्छ त्यसमा हामीले इन गर्छौँ, ग्राहकहरूलाई यहाँबाट सप्लाई गरिदिन्छौँ, अनि फेरि मगाउँछौँ, फेरि सप्लाई गर्छौँ। यो निरन्तर चलिरहेको छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चिनी कहिलेकाहीँ यहाँ जति क्यापेसिटी छ त्यो भएकोबाट सकिसकेपछि तुरुन्तै सप्लाई गर्नलाई पनि उताबाट गाडी फिल गरेर आउनु पर्यो, त्यसले गर्दा टाइम लाग्छ। कसै कसैलाई त्यस्तो भएको छ, अरूलाई त्यस्तो भएको छैन। आज एक दिन चाहिँ त्यस्तो पर्यो।
बाहिर चाहिँ के छ भने चिनीको चाहिँ जुन व्यापारीहरूसँग मिलोमतोमा हुन्छ नि सर्टेज बनाउने ऊ भइरहेको छ अरे भन्ने कुराहरू चलिरहेको छ, त्यो के हो?
हेर्नुहोस्, यो कुरा र कुरा जहाँ मोडे पनि हुन्छ, यो त्यो कुरामा चाहिँ अब हामीलाई मतलब भएन, चासो पनि भएन। हामी यहाँ 71 रुपियाँमा चिनी र 13 रुपियाँमा नुन प्रति केजी बेचिरहेका छौँ। कुनै पनि उपभोक्तालाई हामीले खाली हात फर्काउँदैनौँ। नभएको बेलामा यो त ह्युमन लिमिटेसनको कुरो हो, तपाईँको मेरो सबैको ह्युमन लिमिटेसनको कुरो हो। गाडी आउनुपर्छ बाटोबाट, जाम हुन्छ, प्याकिङ गर्नुपर्छ, यी यावत कुराहरूले गर्दाखेरि चाहिँ समस्या पर्न सक्छ। कसै कसैले आज कठिनाइ परेको कारण चाहिँ के भएको भन्दाखेरि यहाँ हाम्रो चाहिँ स्टक भइदिएको थिएन बिचमा, त्यति हो। सप्लाई पनि गर्नुपर्छ, जति गोदाममा जति छ त्यति दिनु त हो नि,
त्यो जुन सुनियोजित किसिमले अलिकति सर्टेज गराउने भनेको चाहिँ त्यो चाहिँ सत्य होइन।
त्यो हल्ला हो।
यस्तो अभाव सिर्जना भइरहेको छ अहिले नै। यसले पक्कै पनि दशैंपछिका तिहार र छठ जस्ता चाडपर्वमा प्रभाव नपर्ला भन्न सकिन्न। तर वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले यस्तो खालको वातावरण सिर्जना नै नहुने कुरामा निर्धक्क हुन आग्रह गरेको थियो सर्वसाधारणलाई। हेरौँ त विभागका महानिर्देशकको ढाडस।
र जहाँसम्म उपलब्ध वस्तुहरूको आपूर्तिको स्थितिको बारेमा भन्नुपर्दा पदार्थको कमी छैन। अहिले उपत्यकामा आए जम्मा भइसकेको सम्पूर्ण खाद्य वस्तुहरू र नुनको सवालमा 6 महिनाभन्दा बेसीलाई स्टक छ र चिनी लगायत अन्य खाद्य पदार्थहरू न्यूनतम आधारभूत दैनिक उपभोग्य वस्तुहरू हामीलाई 1.5 महिनाको लागि आजैको स्टक पनि पर्याप्त छ, भण्डार छ। त्यसैले अभाव बिल्कुलै हुँदैन, तर आउने काम पनि भइरहेछ। त्यसकारण सम्पूर्ण श्रोता, आदरणीय श्रोता महानुभावहरू समक्ष मेरो निवेदन गराइ के छ भने सामान पाइँदैन कि भनेर नआत्तिनुहोस्, सामान पुरा छ,
यदि पाइएन भने चाहिँ उजुरी गर्नुहोस्, किनभने पुग्ने छ हामीसँग।
जरुर पुग्नेछ र कसैले त्यो माल छैन भन्छ भने त्यो कुरा झुट हो।
यसरी कुनै पनि कुराको अभाव हुन नदिने प्रतिबद्धता देखाएका थिए। यति मात्र होइन, कस कसको गोदाममा के कति छ र कसले के गल्ती गरिरहेको छ समेतको आफूहरूसँग रेकर्ड रहेको समेत बताउँदै अनुगमनको कार्यलाई तदारुकताका साथ बढाउने र चाडबाडमा यदि कसैले खाद्यान्न लुकाउने र मूल्य चर्को तिराएमा उजुरी गर्न र सहेर नबस्न समेत सुझाव दिएका थिए।
सामान पुरा छ,
यदि पाइएन भने चाहिँ उजुरी गर्नुहोस्, किनभने पुग्ने छ हामीसँग।
जरुर पुग्नेछ र कसैले त्यो माल छैन भन्छ भने त्यो कुरा झुट हो। प्रत्येकको घरमा
अभाव भन्दा त दबाब नै सहेर भए पनि त खानु त पर्यो नि।
होइन विकल्प हुन्छ।
हजुर,
वस्तुको हामीले छिमेकी मुलुकहरूमा पनि देख्न सक्छौँ र कतिपय अवस्थामा हाम्रा केही किसान दाजुभाइहरूले विरोध देखाएर गर्नुभएका गतिविधिहरू पनि हामीले साबिकमा देख्न पाएका छौँ, तर निर्विकल्प केही पनि हुँदैन। त्यसकारण कुनै पदार्थको कुनै अमुक पदार्थलाई नचाहिँदो मूल्य गरेर बिक्री गरेको अवस्था छ भने विरोध जनाउन सकिन्छ, त्यसलाई बहिष्कार गर्न सकिन्छ, त्यसलाई दबाब दिन सकिन्छ सङ्गठित हिसाबले, त्यसको उप उजुर गर्न सकिन्छ र सरकारले पनि कारवाही गर्छ।
उनले खाद्यान्नको कालोबजारीमा उपभोक्ताले सहने जति भने पनि तिर्ने प्रवृत्तिको पनि ठूलो हात रहेको औल्याएका थिए र यसो गरेर उल्टो म लुटिए भन्न नमिल्ने बताउँदै यस्तो भेटिएमा बढी मूल्य नतिर्न र तत्काल उजुरी गर्न समेत जनमानसमा सुझाव दिएका थिए र उजुरी आएमा त्यस्तालाई तुरन्त कारवाही गर्ने प्रतिबद्धता समेत उनको थियो।
नागरिकहरूमा पनि हामी पनि दोषी छौँ, हामी उपभोक्ताहरू पनि दोषी छौँ। हामीलाई पाए पुगेको संस्कारमा छौँ। हामी बजारमा कुनै वस्तुको कृत्रिम अभाव सिर्जना गराउनमा हामी आफू उपभोक्ता नागरिक, तमाम नागरिक पनि जिम्मेवार छौँ। कसैले कुनै हल्ला ल्याइदियो भने आवश्यक भन्दा 4 गुणा बढी सामान जम्मा पार्न सुरु गर्छौँ र कुनै ठाउँमा कृत्रिमता देखिएको छ भने बढी मोल तिरेर पनि किनिहाल्न तयार हुन्छौँ। हामीले बहिष्कार गर्न पनि सुरु गर्नु पर्यो। उपभोक्ताहरू सङ्गठित भएर र संस्थाहरूको मात्रै मैले कुरा गरेको होइन, इन्डिभिजुअल एउटा व्यक्तिले पनि कुनै नाजायज रूपले कसैले बिक्री गरिरहेको छ भने त्यसलाई नकिन्न, त्यसलाई किन यसो गरिस् भनेर उसलाई भन्न, आफू अप्रिय हुन्छु कि भनेर बोल्दै नबोलिकन किनेर हिँड्ने वा नकिन्ने प्रवृत्ति छ हाम्रो उपभोक्ता, तमाम उपभोक्ता, आदरणीय उपभोक्ताहरूमा। त्यसमा सुधार हुनुपर्छ। माल सामान छ, चिज वस्तु छ, कसैले लुकाएर राखेको कारणले त्यो नआएको हुन सक्छ। लुकाएका ठाउँहरूको जानकारी हामीले विभागबाट, अनुसन्धानबाट राजस्व अनुसन्धान विभाग र भन्सार विभागबाट हामीले त्यो प्राप्त गरिसकेका छौँ। ककसका गोदाम कहाँ कहाँ छन् भन्ने कुरो डिटेल हामीसँग छ, सरकारसँग छ। त्यसैले चाहिँ नि मालको अभाव बिल्कुलै छैन, कृत्रिम अभाव पनि हामी हुन दिँदैनौँ। मूल्य पनि निश्चित आकारमै रहन्छ, बढ्दैन। र अब फसल तयार भएर आइसकेपछि, नयाँ बाली आइसकेपछि त मूल्य घट्छ। प्रत्येक उपभोक्ताको घरमा सरकारले सिपाही पठाउन त सक्दैन, तर कसुरको जुन रिपोर्टिङ हुन्छ त्यसलाई न्याय मागेपछि पाइन्छ, नमागेसम्म त सरकारले देख्दा पनि नदेख्न सक्छ, एउटा कारवाही त गर्छ, तर मागेको न्यायमा झन कारवाही गर्छ।
महानिर्देशकज्यू, तपाईहरूले चाहे बमोजिम सहुलियत पसल पनि खुल्यो, तर तपाईले भने बमोजिम नै ढुक्क भएर बस्ने वातावरण भने बन्न सकेको छैन। कालाबजारी रोक्नका लागि भनेर सञ्चालन गरेको सहुलियत पसलमै पनि कालोबजारी भएको भन्ने उजुरी आइसकेको छ। अब आफ्नो प्रतिबद्धतालाई कायम राखेर यी र यस्ता उजुरीमाथि आवश्यक अनुगमन गर्नुहोस्, अनि मात्र विश्वास गर्नेछन् आम मानिसले अनुगमनको प्रभावकारितामा। जनताले दैनिक उपभोग गर्ने खाद्य सामग्रीको गुणस्तर जाँचबुझ गर्ने सरकारी निकाय आफ्नो काममा त्यति सक्रिय छैन जति हुनुपर्ने हो। कालाबजारी र कृत्रिम अभाव रोक्ने सरकारी निकाय चाडबाडको समयमा आक्कल झुक्कल झुल्कने गर्छ। त्यही भएर सरकारी काम सोचे अनुरूप प्रभावकारी बन्दैन। आफ्नो ओहदामा बसेका सरकारी हाकिम साहबहरूले जतिसुकै दावी गरे पनि बजारमा भएको एकाधिकार र मनपरी तन्त्रको रोकिएको छैन। अझ भनौं, चाडबाडको समयमा सिन्डिकेट लगाएर जनता ठग्ने प्रवृत्ति व्यापारी वर्गले नरोकेसम्म जनताले राहत पाउने देखिँदैन। हवस् त, मिसन न्युज आजलाई यति नै। तपाईको आफ्नै कार्यक्रम हो मिसन न्युज। तपाईको घर वरपर छरछिमेकमा भेटिने विकृति, विसंगति र भ्रष्टाचार विरुद्ध हामी चिरफार गर्नेछौं। तपाईसँग पनि यस्ता सूचना छन् भने हाम्रो मोबाइल नम्बर 9851149898 वा टेलिफोन नम्बर 014419887 मा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई मिसन न्युजबाट बिदा दिनुहोस्। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।